दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले माइतीघर चोकैमा डोजर चलाएको छ।
हाम्रो सबै प्रमाण छ, त्यसो त अन्याय गर्नु हुँदैन नि। अन्याय सबै त्यस्तो अन्याय गरेर त बनाएको होइन नि हामीले।
यहाँबाट अनुमति दिएको अध्यक्षज्यूलाई थाहा छैन?
थाहा छैन।
कसरी भयो त?
त्यही त यहाँ पऱ्यो नि इन्जिनियर। अहिले पनि सोधेँ मैले राखेर, यो कसरी गयो, किन गयो,
झुटा विवरण पेश गरेर उहाँले अभिलेखीकरण गरेको। अब त्यो अझ त्यसमा को को संलग्न छन् हामी हेर्दैछौँ।
फेक डकुमेन्ट बनाएर महानगरमा स्वीकृति लिई यहाँ यी टहराहरू बनाएको पाएपछि महानगरले दिएको स्वीकृति बदर गरी यहाँ डोजर चलाएको कुरा वडा अध्यक्षले बताएका छन्।
के के भएको रहेछ, उसले कसरी त्यो त्यहाँ स्वीकृति लिएको रहेछ, के भएको रहेछ भन्ने कुरा गर्दाखेरि उहाँले सबै गर्दाखेरि सबै के भन्छ त्यो डुप्लिकेट फेक भएको भन्ने थाहा पायो।
अबै त्यो हो कागजपत्र, कागजपत्र डुप्लिकेट।
सबै फेक भएको होइन मलाई भन्यो।
त्यो बनाएर त्यो जस्ता निकालिसकेपछि त्यो रहस्य खुल्यो। हामीलाई पनि जस्ताभित्र के थियो भन्ने थाहा भएन, घेरेर राखेको ठाउँमा त्यो थाहा पायो उनी बित्तिकै 4 बजीसम्म मैले रिपोर्टिङ गरेको थिएँ र भत्काउने आदेश भइसकेपछि अहिले भत्काइदिएको हो।
हामीलाई चाहिँ आज बिहानै नगरपालिकामा चाहिँ यो बदल भयो भने हाम्रो निर्माण सम्पन्न पनि छ,
यो हजुरको बदल भएको आइसक्यो त।
आज भर्खरै पाएको हो कि हामी स्टे अर्डर राख्न लागेको, भर्खरै अब पाएपछि त
निर्माण सम्पन्न पनि छ हामीसँग, निर्माण पत्र
हजुरको त यो क्यान्सल भएको त हजुरसँग त यी रहेछ त।
आज भर्खरै पाएको हो कि
अर्काको जग्गामा घर बनाउनु पाइँदैन भन्न पाइँदैन, तर मापदण्ड अनुसार त बनाउनु पऱ्यो नि।
यसरी झुटा विवरण पेश गरेर हुँदै नभएको चिजलाई चाहिँ पहिला बनेको भनेर जुन आलो देखिन्छ, नाङ्गो आँखाले आलो देखिन्छ, त्यो बनाएको कारणले गर्दाखेरि तत्कालै भत्काइएको हो।
यिनीहरूले नै दिएको, नगरपालिका वडा सबैले दिएको, पैसा पनि तिरिसकेको, ट्याक्स स्याक्स सबै
फोन उठाएपछि मैले हाम्रो मान्छेले खबर गराएर त्यसलाई बोलाइदिएँ। त्यहाँ त्यसले किन बनायो, कसरी बनायो, हामीसँग सम्पर्क छैन भने। अरू हिजो चाहिँ नि त्यो एकजना उसको मान्छे र ऊ आएर चाहिँ नि मैले चाहिँ सबै लिएँ भनेर यसो गर्दाखेरि सबै कुरो यहाँ वडाबाट पनि गइरहेको छ भन्ने कुरो भयो। अनि मैले इन्जिनियर गएर पुरानो कागज सबै भएको त्यो भएर हामीले दिएँ भन्यो। त्यसपछि फेरि मैले हाम्रो नक्सा शाखाको हाकिमले फेरि फोन गरेँ, तपाईँले यो यो गरेको भन्दाखेरि यसरी भयो ठिक छैन।
बदल भयो भनेर।
भवन निर्माण सम्पन्न प्रमाणपत्र अभिलेखन गरिएको भवन नक्सा बदर सम्बन्धमा भनेर आएको छ त।
आज भर्खरै पाएको कि
हजुरले पाइसक्नु भएको छ महानगरपालिकाबाट?
आज भर्खरै
आज भर्खरै पाएको हो,
आज होइन, हजुरले पाउनु त पाउनुभयो
10 मिनटै भएको छैन भर्खर।
आधा घन्टा
नि त। अब आज जानुभयो, आज पाउनुभयो, यो
होइन। अब स्टे
अनि
निर्णय भइसक्यो।
अर्डर अब खबर
हामी स्टे अर्डर गर्नु पाउँदैन
ठिक छ, हजुर महानगरपालिकामा जानुहोस् अथवा वडा कार्यालयमा जानुहोस्।
होइन, हामी गइसके, नगरपालिका त गइसक्यो हामी, होइन हामी त गइसके, हिजो पनि गयो आज पनि।
वडा कार्यालयमा जानुहोस्, हामीसँग भनेर हुँदैन। यता।
बुवा पहिल्यैदेखि यो विवादित छ भन्ने कुरा सुन्नमा आएको छ कि खासमा के हो? तपाईँ नै कुरा राखिदिनु न, के हो खासमा?
भन्नु त अब तपाईँहरूले नै निकालेर यिनीहरूले यो पत्रिकामा आयो, हामीले चाहिँ यो गर्नु पर्यो।
यो भर्खर भर्खर बनेको हो।
भन्नुहोस्, तपाईँ सोध्नु जानुहोस् न त्यहाँ मनुष्य
अनैतिक काम पनि हामी पनि गर्दैनौँ, अरूले पनि गर्न नपरोस् नगरोस् भने म चाहना गर्ने मान्छे हो।
वडाध्यक्षज्यूलाई व्यवहारिक दृष्टिकोणले त उहाँहरू दुवैतिरबाट सडकले च्यापिएर सडकको लागि पहिले नै योगदान गरिसकेको र थोरै मात्रै जग्गा भएकोले त्यो पनि भोकलन गर्न किन नपाउने भन्नुहुन्छ उहाँहरू।
नपाउने भने त सवालै आउने भने मैले भने नि उहाँहरूको जग्गा छ, उहाँको जग्गा अनुसारले बनाउनु पाइन्छ, टहरा बनाउनु पाइन्छ, जसो राखेर पसल सौल त्यो राख्नु पाइन्छ, तर महानगरपालिकाको मापदण्ड अनुसार बनाउनु पऱ्यो भने।
हामीले 1-1.5 वर्ष अगाडि भत्काएको संरचना छोपेर राखेको, अहिले चाहिँ छोपेर राखेर चाहिँ त्यो नयाँ संरचना बनाएको हिजो अस्ति मात्रै बनाएको संरचना कसरी अभिलेखीकरण हुन्छ? 74 साल पछि बनेका संरचनाहरूको चाहिँ कुनै हालतमा चाहिँ अभिलेखीकरण हुँदैन नि त। अस्ति भर्खर बनाएको, केही दिन अगाडि बनाएको चाहिँ कुरा अभिलेखीकरण गर्न मिल्छ? उहाँले झुट्टा विवरण पेश गरेको छ, उहाँलाई अझ कारवाही गर्नुपर्छ। झुट्टा विवरण पेश गरेर उहाँले अभिलेखीकरण गरेको, अब त्यो अझ त्यसमा को को संलग्न छन् हामी हेर्दैछौँ। उहाँको नम्बरी जग्गा हो, तर उहाँले के गर्नु पर्यो, नयाँ निर्माण गरेको खण्डमा अहिलेको मापदण्ड अनुसार उहाँको मिल्छ भने कति मिल्ने हो, कति भाग बनाउन मिल्ने हो, कति छोड्नु पर्ने त्यो अनुसार गरे भइगयो नि। त्यसमा त हाम्रो आपत्ति नै छैन नि। तर उहाँले झुटा विवरण पेश गरेर पहिला बनाएको भनेर झन्डै यो असोजको 9-10 गतिको मितिमा उहाँले गर्नुभएको छ। अनि हालसालै बनाएर त्यो गर्न मिल्छ? उहाँको मापदण्ड अनुसार उहाँको लाल पूर्जाभित्रको जग्गाबाट नक्सा पास गरेर बनाउनु मिलिहाल्यो, तर अभिलेखीकरण गर्न मिल्छ? उहाँले गलत काम गर्नुभएको छ, त्यो गलत काममा को को संलग्न हुन्छ त्यो हामीले हेर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा छौँ। अध्यक्षज्यू हिरालाल तण्डुकार हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
अनि फिल्मी शैलीमा भर्खरै यहाँहरूले त माइतीघर चोकमा डोजर चलाउनु भयो, किन?
मलाई हिजो अस्ति जानकारी आयो, त्यो पनि पत्रिकामा आइसकेपछि
हजुर,
माइती घरमा यसरी चाहिँ नि अनियमित तरिकाले टहरा बनायो। त्यो टहरा बनाएको विषयमा वडा अध्यक्षलाई सोध्न जाँदाखेरि म हेर्न पठाइदिन्छु भन्ने कुरो मिडियामा आयो। मिडियामा आइसकेपछि हामी हेर्न गयौँ। हेर्न गइसकेपछि बनाइसकेको रहेछ। अनि हामीले के गर्यो भने यो कसले बनाएको भनेर हामीले इन्जिनियरलाई सोधेँ। इन्जिनियरले चाहिँ नि यो सबलीकरण गर्ने भनेर आएको भएर हामीले गरेको हो भन्यो। त्यसपछि हाम्रो नगरपालिकाको नक्सा शाखाको हाकिमलाई सोधेँ मैले, यो यसरी भयो भने नि वडाबाटै वडाको इन्जिनियरले नै सिफारिस गरेर यसरी ल्याएको भएर हामीले अभिलेखन मात्र गरेको हो भन्ने कुरा गरिरहँदाखेरि अनि मैले के भने त्यो ठिक छैन, त्यो बनाएको ठिक छैन। किन यो ठिक छैन भन्दाखेरि त्यही ठाउँमा पहिला बनाउँदाखेरि कसैले बनायो, बनाउँदाखेरि दुई तिनवटा एउटा दुईवटा बनाउँदाखेरि हामीले भड्काउनुपर्छ भनी भन्दा भन्दा पनि के भयो भनेदेखि त्यही घरपट्टि जग्गावाला जुन मानिक रत्न तुलाधर उहाँले नै हामीले के भन्नु आयो भनेदेखि त्यहाँ बनाएको तपाईँले भने जस्तो त्यो बनाएको मैले बनाएको होइन, त्यो बनाएको अरूले बनायो जबरजस्ती बनायो भड्काइदिए भन्यो।
ल,
तपाईँले हामीले नबना भन्दाखेरि बनाइरहने, अरूलाई बनाउनु दिने, त्यो बनाउने हो भनेदेखि तपाईँले के गर्नु पऱ्यो भनेदेखि मलाई निवेदन दिनु, मेरो जग्गामा जबरजस्ती कसैले छाप्रा राख्यो घर बनायो भने दिनुहोस् अनि म भड्काइदिन्छु भनेर उहाँकै निवेदन अनुसारको आजभन्दा 1.5-2 वर्ष जति भयो होला भनेर हामीले भड्काइदिएको। त्यो ठाउँमा त्यसरी फेरि बन्छ भने हामीले सोचेको पनि थिएन के, र हामीले अहिले त मलाई थाहा पनि थिएन।
घरबेटीकै निवेदनमा भत्काउनु भयो पहिले, अहिले फेरि घरबेटी आफैले बनाउनु भयो।
पहिला आफैले के भन्यो भन्दाखेरि त्यो सबलीकरण भन्ने भन्छ। सबलीकरण भनेको त त्यहाँ पुरानो घर हुनु पर्यो, पहिला पहिला हुनु पर्यो, त्यसलाई पो सबलीकरण भन्ने, रिफ्याक्टर भन्ने भन्ने होइन र। त्यसले भन्दाखेरि मैले होइन भन्दाखेरि हिजो मैले अनि उसलाई फोन गरेँ, फोन उठाएन। फोन उठाएपछि मैले हाम्रो मान्छेले खबर गराएर त्यसलाई बोलाइदिएँ, त्यहाँ त्यसले किन बनायो, कसरी बनायो, हामीसँग सम्पर्क छैन भने। अब हिजो चाहिँ नि त्यो एकजना उसको मान्छे र ऊ आएर चाहिँ नि मैले चाहिँ सबै लिएँ भनेर यसो गर्दाखेरि सबै कुरो यहाँ वडाबाट पनि गइरहेको छ भन्ने कुरो भयो। अनि मैले इन्जिनियर गएर पुरानो कागज सबै भएको त्यो भएर हामीले दिएँ भन्यो। त्यसपछि फेरि मैले हाम्रो नक्सा शाखाको हाकिमले फेरि फोन गरेँ, तपाईँले यो यो गरेको भन्दाखेरि यसरी भए ठिक छैन,
यहाँबाट अनुमति दिएको अध्यक्षज्यूलाई थाहा छैन, कसरी भयो त?
थाहा छैन, त्यही त यहाँ पऱ्यो नि। अनि पनि भइसकेपछि मैले हाम्रो चाहिँ नि नगर प्रहरीलाई जानकारी गराएँ, यो यो भयो, तपाईँहरू गएर एकचोटि त्यहाँ अध्ययन गरिदिनुहोस्, के भएको रहेछ सोधेर आउनु जानुहोस् भनेर भन्दाखेरि मैले मनोज एसपी साहबलाई मैले भनेँ।
एसपी साहब लामिछाने।
अनि मैले मान्छे पठाइदिन्छु काका भन्यो, उहाँले चाहिँ नि दुई चारजना पुलिस पठाइसके। मैले के भने त्यहाँ गएर के भएको रहेछ, उसँग भएको सबै चाहिँ नि त्यो हामीसँग हामीले सिफारिस दिएको छ कि, हामीले भनेको छ कि, हामीले झुक्कियौँ कि के भने हो, त्यो गरेर आउनु हो भनेर भन्दाखेरि उहाँले चाहिँ सबै देखाउँदाखेरि यो यो देखाएको छ भन्ने कुरा भन्दाखेरि अहिले मैले चाहिँ हाम्रो इन्जिनियर अहिले पनि सोधेँ मैले राखेर, यो कसरी गयो, किन गयो, त्यसो जानु नहुने हो, त्यो गए तापनि तपाईँले मलाई यो घरमा यो ठाउँमा यसरी आएको छ भनेर त भन्नु पर्दथ्यो नि, भनेन। अनि महानगरपालिकाको इन्जिनियर शाखा प्रमुखले पनि, इन्जिनियरको शाखा प्रमुखले, सहरी विकासको इन्जिनियरले पनि यो भइरहेछ, तपाईँले चाहिँ के थाहा छ भन्ने कुरा त हुनु पऱ्यो नि। त्यो नभएका कारणले गर्दाखेरि अनि मलाई चाहिँ मनोजले के छ के गर्ने काका भन्यो, मैले भड्काइदिएँ भने भड्काइदिएँ कुनै पनि। अनि उहाँले मैले भड्काइदिएँ त भने, तर उहाँले पनि के भने एकचोटि सबै जाँचबुझ गर्नुपर्छ काका भनेर गर, 2-3 दिन लाग्ला, 1-2 दिन लाग्ला, के के भएको रहेछ, उसले कसरी त्यो त्यहाँ स्वीकृति लिएको रहेछ, के भएको रहेछ भन्ने कुरा गर्दाखेरि उहाँले सबै गर्दाखेरि सबै के भन्छ त्यो डुप्लिकेट फेक भएको भन्ने थाहा पायो।
अबै त्यो हो कागजपत्र डुप्लिकेट
सबै फेक भएको भने मलाई भन्यो। भनिसकेपछि मलाई बिहान के भन्यो भने मलाई राजु पाण्डे, हिजो राजु पाण्डेले मलाई चाहिँ सोधे के गर्ने काका भन्यो। मैले भने मसँग सोध्नुभन्दा तपाईँले के के भएको रहेछ त्यहाँ राम्रोसँग गर्नु, हामी नफसौँ, भोलि मिडियाले, भोलि चाहिँ त्यो अदालतले त्यो जान नपर्ने गरिकन काम गर्नुहोस् भनेर मैले राजु पाण्डेलाई भने।
अदालतले।
राजु पाण्डेले चाहिँ हुन्छ भन्ने कुरो भयो। अहिले मैले पनि सब हाम्रो अघि सचिवलाई पनि भने, हामीले भने यस्तो काम हामीबाट किन भयो, म 31 वर्ष भइसक्यो यहाँ वडा अध्यक्ष भएको, कुनै पनि काम हामीले चाहिँ यहाँ गर्न दिँदैनौँ,